नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरको सामु न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै आज चाहिँ नयाँ भिडियो लिएर म आइसकेको छु होइन। म पनि एकदमै सन्चै छु, फिट एन्ड फाइन छु है। अनि म चाहिँ अहिले सफारी पर्खेर होइन, अटो पर्खेर बसिरहेको छु होइन। मेरो साथमा मेरो बहिनी मम्मी हुनुहुन्छ।
ए मम्मी नदेखान
मम्मीलाई चाहिँ नदेखाउनु भन्नुहुन्छ, मम्मी धस्ने गाडी भएर बस्नुहुन्छ नि त, त्यही भएर होइन। अनि त्यही भएर चाहिँ नदेखाउनु भन्नुहुन्छ होइन। यहाँ मेरो बहिनी चाहिँ पुरा सेक्सी भएर बसिरहेको छ। म कहाँ हिँडेको यस्तो जाडोमा यति सेक्सी भएर, अनि खुट्टामा चाहिँ मोजा लगाएको अरे होइन। अनि यता चाहिँ सेक्सी, अनि मम्मी हेरेर न उहाँ म मोबाइल चलाउनु बिजी हो कि। अनि म चाहिँ हेर्नु म आज फेरि के साह्रो जाडो हुन्छ होइन। यहाँ मान्छे पनि हाँस्छ होला हौ, बाहिर त भित्र चाहिँ चिसो छ, अनि बाहिर चाहिँ के भन्छ घाम पुरै लागिरहेछ नि त होइन। अनि तर हुन्छ गर्मी हुन्छ, अनि मलाई चाहिँ उत्तिकै न्यानो लाग्छ क्या। अनि म चाहिँ यो सेटै लाएर हिँडेको छु। यसलाई चाहिँ कति के अरे जाडो भएको भन्छ होला नि, यो सेटकै छ नि त गाइज होइन। यो सेटकै छ तल माथि होइन। यत्रो यो उलन के भन्छ, यो उलन टुलन लुगाको नाम पनि आउँदैन मलाई, यसो हेर्न पनि आउँदैन होइन, नामसाम आउँदैन गाइज। यस्तो लाएर हिँडेको छु नि, हाम्रो पनि सेक्सी भएर हिँडेको छ। अनि हेर त, एउटा चाहिँ पुरै जाडो भएर कक्रिन आँटेछ, एउटा चाहिँ पुरै गर्मी भएर भन्छन् होला हो गाइज।
सेक्सी भएर नै माथि चाहिँ माथि चाहिँ जाडो हुन्छ, मुनि चाहिँ हुँदैन भन्छ।
माथि त हल्कै छ, अँ केटी मान्छेहरू प्रायः हेर्नुपर्छ कि माथि चाहिँ पुरा लगाएको हुन्छ, तल चाहिँ यस्तो।
माथि चाहिँ तातो लगाएको, मुनि चाहिँ छैन।
म त भगवान् कसम मलाई त नक्कल पार्नु पनि छैन, सक्कल पार्नु पनि छैन होइन।
फेरि
म चाहिँ लामो लुगा, गर्मीमा चाहिँ म लामो लुगा लाउनु सक्दिनँ, छोटै लुगा लाउने हो। जाडोमा त मलाई यहाँ हावा पनि नपसोस्, म त्यति लुगा लगाउँछु कि गाइज।
जाडो चाहिँ यिनीहरूलाई कति हुन्छ नि त, हावा नरहेको।
मलाई त अलिकति अब भरे अब बेलुका अब आउँछु नि त होइन। बेलुका यता घर आउँदाखेरि यस्तो चिसो कहाँ, हामी उता तिन पानीको बाटोबाट आउँछौँ नि त, तिन पानीको बाटो ठ्याक्क त्यो खोक्सी कटेपछि यतापट्टि नि त्यहाँदेखि यति चिसो बढ्दै आउँछ नि।
रुबिना, यो कुर्ता सुरुवाललाई सोधिदिनु कति पर्छ?
यहाँ मम्मीले चाहिँ कुर्ता सुरुवाल कति पर्छ सोधिदिनु अरे गाइज होइन। अब लु अब लु छोड्नु है, हेरौँ त एकपल्ट।
जाडो हुने नानी, हेर त कस्तो दामी छ।
हिजो नि हेर्दै थियो, हिजोदेखि हेर्दै थियो होला नि, पठाइदिइराख्नु नि मलाई, पाइहाल्छ नि यतातिर पनि। यस्तो जाडो छ, यस्तो जाडो हुन्छ बेलुका मलाई आउँदाखेरि। म अस्तिको दिन त कठङ्ग्रिएर म आउनु बित्तिकै सिरक ओढेर बसेको क्या साथीहरू होइन। त्यस्तो जाडो छ नि, अलि दिउँसो त यतिकै हुन्छ, अनि भित्रभित्र हुन्छ नि त्यो फेरि स्टुडियोमा पनि।
कालै मन पऱ्यो क्या मलाई त।
अनि अघि स्टुडियोमा चाहिँ हिजो लाइनले पर्खाए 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 कति बेरसम्म होइन, आउनु भएको थिएन।
अनि यो कम्मर छुनेकोले लगाउँदा राम्रो भइहाल्छ होला नि।
अनि आज बिहानै आउनु भयो अरे, बहिनीलाई छिटो छिटो आऊ है भनेर भनिरहेछ। यहाँ चाहिँ हामी अटो पर्खेर बसिरहेछौँ गाइज है। मेरो चाहिँ यस्तै हुन्छ, आज कता कता कुदिन्छ, लाइन साइन कतिको बनाउँछ हेरौँ के हुन्छ है गाइज।
अनि यस्तो यस्तो कुर्ता सुरुवालहरू बेच्ने नाम बुझ्छ अनि हामीले बेच्दा त अनि हामीलाई त
ल अब चाहिँ हामी लागेको, ल अब अटो पर्खिन्छौँ एकछिन, अनि अटो आएपछि हामी जान्छौँ। अनि साथीहरू हामी चाहिँ स्टुडियोमा बहिनी होइन, बहिनी चाहिँ यहाँ बसिरहेको छ। मैले अलिक कपाल देखाइसकेँ तपाईँलाई, मैले क्रिम्पिङ गर्दै गरेको है। बहिनी चाहिँ यहाँ छ अनि म चाहिँ यहाँ छु। अनि हाम्रो चाहिँ कामहरू हुँदैछ, अनि काम पनि हेर्नुपर्ने हुन्छ, कपाल पनि बनाउनु पर्ने हुन्छ, यत्तिकै किन बस्ने भनेर। उता भित्र चाहिँ हाम्रो उता भित्र चाहिँ छ नि, उता भित्र चाहिँ क्लास भइरहेको छ, नेलको क्लास भइरहेको छ है। अनि यो चाहिँ डेकोरेसन आज निकालेर पठाउने हो है। अब यो डेकोरेसनहरूको काम सकियो। नौ चेयरहरू चाहिँ अहिले एकदमै धेरै भइरहेछ है कामहरू। अब सिजन सुरु हुन आँट्यो नि त, त्यही भएर भट्टाभट काम गर्नुपर्ने छ। ल गाइज अब चाहिँ म बहिनीको हेयर बनाइहाल्छु है। र हाम्रोमा चाहिँ मेनिक्योर पेडिक्योर स्टार्ट हुन लागिसक्यो होइन। अब यहाँ चाहिँ अब हाम्रो फ्लोरिङहरू जोड्न बाँकी छ, अब यहाँनिर सेटअप गर्नु बाँकी छ, यहाँ चेयरहरू आउनु बाँकी नै छ गाइज है। अनि आज चाहिँ मैले यो बनाएको नि त, आज यहाँ बनाइदिएर जानुभयो, त्यही भएर म चाहिँ यहाँ उद्घाटन गर्न लागेको गाइज है। अब यहाँ मेरो खुट्टामा चाहिँ पेडिक्योर गर्नुपर्ने हुन्छ आफैले होइन। अनि यहाँ मेरो खुट्टामा चाहिँ यहाँ पोलिस पनि लाउनु पर्ने छ क्या, त्यही भएर एकछिन पेडिक्योर चाहिँ गर्छु भनेर चाहिँ म आफै उद्घाटन गर्न लागेको। अनि यहाँ भरे दिउँसो चाहिँ यहाँ फ्लोरिङ लाउने आउनुहुन्छ। अब यो सेम लगाउनु पऱ्यो नि त, यहाँ माथि सेम लगाएर चाहिँ हाम्रो कामहरू हुन्छ। अनि अब चाहिँ छिटोभन्दा छिटो हजुरहरूले पनि बुक गर्नुपर्ने हुन्छ है त बेहुली मेकअपको लागि टक्क लाएर। अब चाहिँ मेरो मेनिक्योर पेडिक्योर सामानहरू टक्क रेडी गरिसकेको छु। अब म चाहिँ स्टुडियोबाट टक्क लाएर यतातिर आएँ है, यो खानुको लागि आएँ। कस्तो क्यामेरा धुन्दा धुन्दा देखेको क्या। म चाहिँ होइन स्टुडियो गएको थिएँ, अनि स्टुडियोबाट चाहिँ अनि कामहरू मेरो खुट्टाको पेडिक्योर गरेर नेल पोलिस लगाएर चाहिँ म चाहिँ अब वाडा जानुपर्ने थियो नि, वाडा गएँ। अनि वाडा गएर चाहिँ म यहाँ खानु आइरहेको छु बर्गर होइन। अनि साथमा चाहिँ हुनुहुन्छ हाम्रो दाई। दाई हेलो गर्नु त यता।
दाइलाई लिएर गएको किनभने दाइले त्यहाँ चिनजानको हुनुहुन्छ नि त, त्यही भएर काम छिटो छिटो हुन्छ भने दाइलाई लिएर म उडेर गएर नि हामी चाहिँ खाजा खाने टाइम भएर चाहिँ हामी यहाँ खाजा खानुलाई आएको होइन। मलाई बर्गर खानु मन लागिसक्यो, म एउटा ट्राई गर्छु है गाइस, कस्तो चाहिँ रहेछ। ए यो त निकालेर खानु भन्थ्यो क्यारे, यो चाहिँ निकाल्ने हो यसरी होइन। अनि टक्क लाएर कसरी समाउने, एउटा टिस्यु चाहिँ लिउँ होला गाइज है। कस्तो रहेछ त बर्गर। ल गाइज खाएको ल। ल के फुटायो नि, मिठो है, यम्मी यम्मी। ल दाइ खानु है बर्गर। ल खान्छु ल अब। एकदमै मिठो थियो burger.
Thank you so much for good comment अरे क्या।
ल ल
फेरि आउनु होला, do visit Roles and Buns.
हस्
अनि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। काजस काजस KAJASS Kajas, do visit Roles and Buns है। सबै कुरा राम्रो छ, आउनुहोस्, माया गर्नुहोस्।
हस् हस् ल हस् welcome.
Thank you, thank you.
ल बाई। म चाहिँ निस्केँ खाजासाजा खाएर। हाम्रो चाहिँ रोल्स एन्ड बन्सको उहाँ हुनुहुन्छ ओनर, अनि उहाँलाई चाहिँ thank you so much भनेको यति मिठो खाजा खानु पायो भने यहाँ चाहिँ भित्र पनि बस्ने ठाउँ छ अनि बाहिर पनि छ नि त, त्यही भएर अब चाहिँ म खाजा खाएर निस्केको, अब स्टुडियोतिर जान्छु है त। अनि दाइले मलाई छोडिदिनुहुन्छ, अनि दाइसँग जाने हो। दाइले चाहिँ मलाई कति धेरै सघाउनु भयो नि त, अनि त्यही भएर अनि हामी खाजा खान आएको। दाइ अब हामी जाऊँ। हाम्रो दाइको कपाल कति लामो छ भने नि मेरोभन्दा लामो छ दाइको कपाल त। म चट्टै चट्टै। अब चाहिँ हामी जाने, दाइले मलाई पुऱ्याइदिनुहुन्छ अनि म चाहिँ जाने हो स्टुडियोमा। काम आयो होला त, फ्लोरिङ लगाउने आयो होला, फ्लोरिङहरू लगाउने मान्छे आयो भने काम हेर्ने, आएन भने चाहिँ घर जाने हो। ए साथीहरू यहाँ फ्लोरिङ
राम्रो पनि भयो, यसैले म्याचिङ भयो तपाईँको उसलाई।
यो चाहिँ कार्पेट जस्तो टाइपको रहेछ नि त होइन, पानी पस्दा पर्दा पनि केही नहुने रहेछ। सो हामी चाहिँ यहाँ फ्लोरिङ लगाउँदैछौँ है अब मेनिक्योर पेडिक्योरको ठाउँमा। अनि हाम्रो सानो नानी चाहिँ पुरै हेर्दै हुनुहुन्छ यहाँ कसरी लगाउँदै हुनुहुन्छ भनेर सोच्दैछु सानो नानी। अब हामी यहाँ फ्लोरिङ लगाइसकेपछि जानुपर्ने हुन्छ घर। यो लाइनको मान्छेहरू चाहिँ अलिकति कस्तो काम गरेर गयो गयो क्या। यहाँ बत्ती नै बल्दैन, यहाँबाट बत्ती बल्ने हो नि त, बत्ती नै बलेन हौ यहाँ चाहिँ।
त्यो हिटेक सुट छ होला त्यसलाई, यो अर्को सुट छ, अर्कै आयो।
यस्तो बिजोग छ हौ, राम्रो राम्रो राम्रो। कहिले बनिसक्छ र यो सब सम्हालेर राख्नु भएको छ कहिले कहिले। अब यति भएपछि फिनिसिङ टक्क देखिन्छ नि त, राम्रो पनि देखिन्छ। अनि टक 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 टक